नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू कक्षा 10 को विज्ञान विषयको पहिलो एकाइ बल पाठका अभ्यासका प्रश्नहरू सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न कमा भनेको छ, तलका बहुवैकल्पिक प्रश्नको सही उत्तरमा ठिक चिन्ह अर्थात् राइट चिन्ह लगाउनुहोस्। प्रश्न क, चन्द्रमाको सतहमा गुरुत्व प्रवेग कति हुन्छ? यहाँ अप्सनहरू दिएको छ 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर, 1.6 मिटर प्रति सेकेन्ड स्क्वायर, 6.67 इन्टु 10 का पावर -11 मिटर प्रति सेकेन्ड र 9.8 मिटर प्रति सेकेन्ड। यसमध्ये सही उत्तर हो 1.6 मिटर प्रति सेकेन्ड स्क्वायर। प्रश्न 2, पृथ्वीलाई खाँदेर चन्द्रमा जत्रै पारियो भने यसको गुरुत्व बल करिब कति गुणा वृद्धि हुन्छ? अप्सनहरू छन् 20 गुणा वृद्धि हुन्छ, 14 गुणा वृद्धि हुन्छ, चन्द्रमाको जति हुन्छ, 2.5 गुणा मात्र हुन्छ। यसको सही उत्तर हो 14 गुणा वृद्धि हुन्छ। प्रश्न 3। प्रश्न 3 मा भनेको छ, तल दिएका मध्ये कुन सम्बन्ध ठिक छ? यहाँ सम्बन्धहरू दिएको छ G directly proportional to R, G directly proportional to 1 by R square. यसलाई पढ्दा तपाईहरुले G inversely proportional to R square पनि पढ्न सक्नुहुन्छ। जस्तो यसलाई पढ्नु पर्यो भने तपाईहरुले G directly proportional to 1 by R अथवा G inversely proportional to R पढ्न सक्नुहुन्छ है त। यसलाई ध्यान दिनु होला। त्यसै गरी अन्तिम अप्सन छ G directly proportional to 1 by R cube. यसमध्ये सही अप्सन हो G directly proportional to 1 by R square, अर्थात् गुरुत्व प्रवेग G को सम्बन्ध आर स्क्वायरसँग के हुन्छ? व्युत्क्रमानुपातिक हुन्छ। प्रश्न 4, वस्तु तलतिर झर्दा त्यसमा लाग्ने हावाको अवरोध केमा निर्भर रहन्छ? अप्सनहरू छन् वस्तुको आकार, वस्तुको तौल, वस्तुको गुरुत्व प्रवेग, ग्रहको पिण्डमा भनेको छ। यसमध्ये वस्तुको आकारमा भर पर्छ, यो सही अप्सन हुन्छ। प्रश्न 5, हावा नभएको शून्य अवस्थामा प्वाख र सिक्का खसाल्दा तिनीहरूको प्रवेग कति हुन्छ? अप्सनहरू छन् सामान्य अवस्थाको भन्दा आधा, सामान्य अवस्थाको भन्दा दोब्बर, प्वाखको आधा र सिक्काको दोब्बर, दुवैमा समान प्रवेग भनेको छ। हावा नभएको शून्य अवस्थामा प्वाख र सिक्का खसाल्दा दुवैमा समान प्रवेग उत्पन्न हुन्छ अथवा प्रवेग लाग्छ। यसैगरी प्रश्न 6 मा भनेको छ, वस्तुको तौल W र गुरुत्व प्रवेग बीच के सम्बन्ध हुन्छ? W बराबर G, W directly proportional to 1 by G, त्यसैगरी W directly proportional to G र W बराबर 2G। सही उत्तर हुन्छ W directly proportional to G। यसैगरी प्रश्न 7 मा भनेको छ, चन्द्रमामा 5 न्युटन तौल भएको वस्तुको तौल पृथ्वीमा कति हुन्छ? अप्सनहरू छन् 5 न्युटन, 15 न्युटन, 30 न्युटन र 5/6 न्युटन। सही उत्तर हुन्छ 30 न्युटन। यस प्रकार हामीले प्रश्न कमा रहेका 7वटा प्रश्नहरू जुन बहुवैकल्पिक प्रश्नहरू थिए तिनीहरूको उत्तर सल्भ गर्यौं। पक्कै पनि तपाईहरुले बुझ्नुहुन्छ, मैले धेरै व्याख्या गरिनँ किनकि तपाईहरु कक्षा 10 को विद्यार्थी हो, धेरै बोल्नुभन्दा पनि मैले यहाँ उत्तर तपाईलाई दिँदैछु। अब हेरौँ प्रश्न ख। प्रश्न ख मा भनेको छ, तल दिएका प्रश्नको उत्तर दिनुहोस्। मैले यहाँ ख लेख्न छुटाएछु, तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। अब हामी यिनीहरूको उत्तरहरू हेर्दै जान्छौँ। प्रश्न 1 मा भनेको छ, गुरुत्वाकर्षण बल भनेको के हो? गुरुत्वाकर्षण बललाई असर पार्ने मुख्य दुई कारक तत्त्वहरू के के हुन्? यिनले कस्तो असर पार्दछन्? उत्तर, दुईवटा आकाशीय पिण्डबीच उत्पन्न हुने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। हामीले जानिरहेका छौँ कुनै पनि दुईवटा आकाशीय पिण्डहरूको बीचमा उत्पन्न हुने बल गुरुत्वाकर्षण बल हो। त्यसै गरी अब गुरुत्वाकर्षण बललाई असर पार्ने मुख्य कारक तत्त्वहरू के के हुन् भनेको छ। पहिला हामीले गुरुत्वाकर्षण बलको फर्मुला हेरौँ। त्यो भनेको F बराबर G M1 M2 upon D square हुन्छ। यो फर्मुलाको आधारमा हामीले के भन्न सक्ने भयौँ त, यो गुरुत्वाकर्षण बल हो। त्यसले गर्दा अब G को भ्यालु कन्स्टेन्ट हुन्छ भनेपछि M1 M2 र D मा भर पर्ने भयो। अर्थात् दुई वस्तुको पिण्ड र तिनीहरू बीचको केन्द्रीय दूरीको वर्गमा के हुने भयो त, निर्भर रहने भयो। अर्थात् गुरुत्वाकर्षण बल दुईवटा पिण्डहरू र तिनीहरू बीचको केन्द्रीय दूरीमा निर्भर गर्छ। यस प्रकार हामीले पहिलो प्रश्नको उत्तर लेख्यौँ। यसै गरी प्रश्न 2 हेरौँ। प्रश्न 2 मा भनेको छ, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम लेखी F बराबर G M1 M2 upon D square हुन्छ भनी चित्रसहित प्रमाणित गर्नुहोस्। यस नियमलाई किन विश्वव्यापी नियम भनिन्छ भनेर भनेको छ। अब हामीले यसको उत्तर हेरौँ। सर्वप्रथम त न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम भनेको छ, नियम हेरौँ।
न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम यस प्रकार छ, दुई वस्तुबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भने ती वस्तुका केन्द्रहरूबीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। हामीले यही कुरालाई बुझ्नुपर्ने हुन्छ। दुई वस्तु जस्तो गुरुत्वाकर्षण बल एफ मानियो भने directly proportional to product of mass, inversely proportional to square of distance हुन्छ। त्यो भनेको अब हामीले यहाँ तल यस प्रकार लेख्न सक्छौँ। सबैभन्दा पहिले एउटा चित्र बनाऊँ। M1 र M2 भन्ने दुईवटा वस्तुहरू छन्, यो पिण्ड भयो अथवा ए बी भनेर पनि तपाईँले लेखेर वस्तु ए को पिण्ड M1, वस्तु बी को पिण्ड M2 भनेर लेख्न सक्नुहुन्छ। डी भनेको यिनीहरू बिचको के हो त? दूरी हो। यदि त्यसो हो भने हामीले के लेख्न सक्छौँ यहाँ? अब पहिलो वस्तुको पिण्ड M1 हुने भयो, दोस्रो वस्तुको पिण्ड M2 हुने भयो, त्यसै गरी तिनीहरू बिचको दूरी d हुने भयो। यति कुरा हामीले लेख्न सक्यौँ। यति कुरा लेखिसकेपछि हामीलाई थाहा छ अथवा यहाँ यो जुन गुरुत्वाकर्षणको नियम अनुसार भनेर लेख्नु भए पनि हुन्छ, वस्तुहरू बिचको गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ। यहाँ भनेको छ, यो कोहीबाट हामीले खोजेर लेखेको होइन। यहाँ भनेको आधारमा हामीले के लेख्न पाउने भयौँ त? F directly proportional to M1 M2। यसलाई हामीले समीकरण 1 मान्यौँ। अब हामीले लेख्न सक्छौँ वस्तुहरू बीचको गुरुत्वाकर्षण बल तिनीहरूको केन्द्रीय दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यदि त्यसो हो भने हामीले लेख्न पाउने भयौँ F directly proportional to 1 by d square अथवा F inversely proportional to d square. यो समीकरण 2 भयो। हाम्रो समीकरण 1 र समीकरण 2 मिलाउँदाखेरि समीकरण 1 र समीकरण 2 बाट के लेख्न सक्यौँ त? F directly proportional to M1 M2 upon d square. त्यसैले हामीले पाउने भयौँ F बराबर G M1 M2 upon d square, जहाँ G अचर सङ्ख्या हो अथवा अचर राशि हो। यस प्रकारले हामीले प्रमाणित गर्न सक्यौँ। त्यसपछि हामीलाई भनेको छ न्युटनको नियमलाई विश्वव्यापी नियम भनिन्छ किन भनेर भनेको छ। न्युटनको नियम ब्रह्माण्डका सम्पूर्ण पिण्डहरूमा लागू हुने भएकाले अथवा सम्पूर्ण वस्तुहरूमा लागू हुने भएकोले विश्वव्यापी नियम भनिन्छ। सजिलो छ। यो प्रश्नमा हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम लेख्यौँ, त्यसलाई प्रमाणित गर्यौँ र किन न्युटनको नियमलाई विश्वव्यापी नियम भनिन्छ भन्ने कुराको पनि उत्तर पायौँ। कुनै पनि प्रश्नहरूको उत्तर बुझ्नु भएन अथवा कन्फ्युजन लाग्यो भने तल कमेन्ट गरेर सोध्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। अब हेरौँ प्रश्न 3। प्रश्न 3 मा भनेको छ गुरुत्वाकर्षण स्थिर अङ्क जी भनेको के हो, यसको एकाइ सहित मान लेख्नुहोस् भनेको छ। उत्तर, एकाइ पिण्ड भएका दुईवटा आकाशीय पिण्डलाई एकाइ दूरीमा राख्दा तपाईहरुले के बुझ्नु पर्यो भने एक एक केजी पिण्ड भएका दुईवटा वस्तुहरूलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्व बललाई गुरुत्वाकर्षण स्थिर अङ्क जी भनिन्छ। यसको मान 6.67 into 10⁻¹¹ newton meter square per kg square हुन्छ। एकाइ पिण्ड भएका दुईवटा आकाशीय पिण्डहरूलाई एकाइ दूरीमा राख्दा उत्पन्न हुने गुरुत्व बललाई है, तपाईहरुले यसलाई बुझ्नु पर्यो। मान पनि मैले यहाँ लेखेँ, बुझ्नुहुन्छ। प्रश्न 4। प्रश्न 4 मा भनेको छ चित्रमा देखाइएको जस्तै परिपथमा पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ भने बिन्दु P बाट बिन्दु Q मा जाँदा सूर्यले पृथ्वीमा लगाउने गुरुत्वाकर्षण बलको मात्रामा के भिन्नता आउँछ व्याख्या गर्नुहोस् भनेको छ। जस्तो यहाँ तपाईले हेर्नुभयो भने सूर्य यहाँ बीचमा छ, त्यसपछि पृथ्वी P बिन्दुमा हुँदाखेरि यिनीहरू बीचको दूरी धेरै छ भने Q बिन्दुमा के छ, दूरी कम छ। अब उत्तर यसरी लेख्न सक्छौँ हामीले, पृथ्वी P बाट Q मा जाँदा पृथ्वी र सूर्य बीचको दूरी कम हुन्छ, जुन तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, जसको कारणले सूर्यले पृथ्वीमा लगाउने गुरुत्वाकर्षण बलको मात्रा बढ्छ, किनभने गुरुत्वाकर्षण बल दुई वस्तुहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ, अर्थात् दूरी घट्यो भने गुरुत्वाकर्षण बल बढ्छ। त्यसै गरी दूरी बढ्यो भने गुरुत्वाकर्षण बल के हुन्छ, घट्छ, अर्थात् व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। व्युत्क्रमानुपातिक सम्बन्धमा घट्दा बढ्छ, बढ्दा घट्छ। यस प्रकार हामीले यो चित्रबाट यो कुरा लेख्न सक्यौँ, गुरुत्वाकर्षण बलको मात्रा बढ्छ भनेर लेख्न सक्यौँ। पीबाट क्यूमा जाँदा है, पीमा कम हुन्छ, क्यूमा धेरै हुन्छ। प्रश्न 5। प्रश्न 5 मा भनेको छ उपग्रहले पृथ्वीको वरिपरि परिक्रमा गर्दा कुनै प्रकारको ऊर्जाको आवश्यकता पर्दैन किन? जस्तो हामीले कुनै पनि काम गराउनको लागि बाहिरबाट ऊर्जा दिनुपर्ने हुन्छ, भनेको शक्ति दिनुपर्ने हुन्छ, तर ग्रहहरूले यिनीहरूको स्टार्टिङदेखि नै घुमिरहेका छन्, अर्थात् पहिलेदेखि नै पृथ्वीको परिक्रमा गरिरहेका छ। जस्तो चन्द्रमाले पृथ्वीले सूर्यको परिक्रमा गरेको छ, पृथ्वीसँगै चन्द्रमाले पनि सूर्यको परिक्रमा गरेको छ। तर पनि यिनीहरूलाई कोहीबाट हामीले के गरेका छैनौँ भन्दा इनर्जी दिएका छैनौँ। इनर्जी नदिँदा पनि यिनीहरू के भइरहेका छन्, घुमिरहेका छन्। यो किन हुन्छ त? यो प्रश्नको उत्तर छलफल गरौँ। उपग्रहले पृथ्वी भनेको अब यहाँ उपग्रह लेखेको छ, खासमा चन्द्रमाले पृथ्वीको भन्नुपर्ने, किनकि पृथ्वीको एउटा मात्रै उपग्रह हो, त्यो भनेको चन्द्रमा, हामी सबैलाई थाहा छ। उपग्रहले पृथ्वीको वरिपरि परिक्रमा गर्दा केन्द्रतिर लाग्ने गुरुत्वाकर्षण बल र बाहिरतिर लाग्ने सेन्ट्रिफ्युगल बल बराबर हुन्छ। त्यस कारणले उपग्रहलाई पृथ्वीको वरिपरि परिक्रमा गर्दा कुनै ऊर्जा चाहिँदैन, यो हामीले बुझ्नु पर्यो। त्यसै गरी अब उपग्रहहरू भनेको चाहिँ स्याटेलाइटहरूलाई पनि भनिन्छ। स्याटेलाइटहरूको लागि पनि घुम्नको लागि थप इनर्जी दिनु पर्दैन, सुरुमा चाहिँ इनर्जी दिएर पठाइन्छ र उनीहरूलाई त्यहाँ फङ्सनिङ गराउनको लागि भने इनर्जी दिइरहनुपर्छ। नेक्स्ट प्रश्न, प्रश्न 6 मा भनेको छ निम्नलिखित अवस्थामा कुनै पनि दुई वस्तुबीचको गुरुत्वाकर्षण बल कति हुन्छ भनेको छ। यहाँ तपाईँले हेर्नुभयो भने चारवटा अवस्थाहरू दिएको छ, त्यसमध्ये हामीले चाहिँ यिनीहरूको क्रमैसँग छलफल गर्छौँ। यी म्याथमेटिकल चिजहरू हुन्, यिनीहरूलाई बुझ्ने कोसिस गरौँ है त। पहिलो अवस्था छ दुई मध्ये एउटाको पिण्डलाई दुई गुणा गरी दूरी स्थिर राख्दा। पिण्डलाई दुई गुणा गर्ने एउटा पिण्डलाई भनेपछि उत्तर नै हेरौँ, बुझ्न सजिलो हुन्छ। जस्तो ए र बी भन्ने दुईवटा वस्तुहरू छन् हो, m1 र m2 के छ, पिण्ड छ, अनि त्यसपछि गएर डी दूरी छ। अब तपाईहरुले नेक्स्ट उत्तर, यो एउटा सुरुको अवस्था, त्यसपछि गएर दोस्रो अवस्था भनेको कन्डिसन अथवा हिसाबको अवस्था भनेर चित्र बनाउन पनि सक्नुहुन्छ, तर त्यो त्यति जरुरी छैन, किनभने हामीले यहाँ भाषामा लेखिसकेका हुन्छौँ त्यो कुरा। जस्तो यहाँ मैले लेख्दैछु, यहाँ पहिलो वस्तुको पिण्ड m1, दोस्रो वस्तुको पिण्ड m2। तपाईहरुले लेख्दा सधैँ एउटै भाषा लेख्नुभयो भने जहिले पनि सजिलो हुन्छ। तिनीहरू बीचको दूरी d, हामीलाई थाहा छ F बराबर G M1 M2 upon D square. यो कुरा त हामीले प्रमाणित गरिसकेका छौँ। यो त संसारभरि सबै वस्तुहरूमा के हुन्छ, मान्य हुन्छ भनेर हामीले विश्वव्यापी नियम भन्यौँ। भनेपछि अब यहाँ यो नियम लागू नहुने त कुरै भएन। अब यो अवस्थामा हामीलाई के भनेको छ भने एउटा वस्तुको पिण्डलाई दोब्बर गर्दा भनेको छ। तपाईँले m1लाई गर्नुभए पनि हुन्छ, m2लाई गर्नुभए पनि हुन्छ। त्यसो हो भने दुई मध्ये एउटाको पिण्डलाई दुई गुणा गर्दा के लेख्न सकियो त, m1 implies 2m1 भनेर मैले लेखेँ। दुई गुणा गरियो कि दुईले गुणान गरियो, दुई गुणा भनेको त्यही हो। भनेपछि यति लेखिसकेपछि अब हामीले के लेख्न सक्छौँ त, यो पहिलो फर्मुला त यो छ, अब यसमा m1को ठाउँमा 2m1 राख्नु पर्यो, त्यति कुरा हो, त्यहाँभन्दा अरू केही पनि गर्नु पर्दैन। त्यसैले एफ ड्यास बराबर जी, m को ठाउँमा 2m1 भयो, m2 भयो, d square भयो, सबै कुराहरू एउटै छ। त्यसो भने एफ ड्यास बराबर हामीले किन यहाँ एफ लेखिएन भन्नु होला। एफ किन लेखिएन भने जब हाम्रो पिण्ड परिवर्तन भयो, पिण्ड परिवर्तन भइसकेपछि त एफमा पनि परिवर्तन हुन्छ। हामीले एफ ड्यास लेखेर एफलाई परिवर्तन गर्यौँ। त्यो लेख्दा अब 2 अगाडि आउने भयो, यहाँ 2 गुणानमा छ, 2 गुणानमा भएको कारणले गर्दा अगाडि आयो। अगाडि आइसकेपछि बाँकी के रह्यो त, G M1 M2 upon D square. यति भनेको के हो त, एफ हो। समीकरण 1 मा हेर्नुभयो भने भनेपछि के हुने भयो त, एफ ड्यास बराबर 2, यति भनेको एफ हुने भयो, एफ भयो। भनेपछि एफ कति गुणा भयो त, 2 गुणा भयो। भनेपछि यस प्रकार दुई मध्ये एउटाको पिण्डलाई दुई गुणा गर्दा गुरुत्वाकर्षण बल दोब्बर हुन्छ। बुझ्नुहुन्छ तपाईहरुले? अर्को हेरौँ, थप बुझ्नुहुनेछ। दुवै वस्तुको पिण्डलाई दुई गुणा गरी दूरी स्थिर राख्दा भनेको छ। अब दुवै वस्तुको पिण्डलाई पहिला हामीले एउटा मात्रै गरेका थियौँ, अहिले हामीले दुईवटै वस्तुको पिण्डलाई के गर्छौँ त, दुई गुणा गर्छौँ। फिगर उही नै हो, तपाईहरुले यसलाई दोहोऱ्याएर पनि बनाउन सक्नुहुन्छ। 2m1 2m2 यहाँ अर्को फिगर बनाएर लेख्न सक्नुहुन्छ, त्यो जरुरी छैन। अब यहाँ मैले भनेर लेखेँ, यहाँ उही नै हो, पहिलो वस्तुको पिण्ड, दोस्रो वस्तुको पिण्ड, तिनीहरू बीचको दूरी हामीलाई थाहा छ यो फर्मुलासम्म। यति कुरा तपाईहरुले यो खालको प्रश्न आयो भने सबैमा लेख्नु होला। चित्र बनाउने, यहाँसम्म पहिलो अवस्थासम्म आउने, त्यसपछि के भनेको छ प्रश्नले त्यो कुरालाई हामीले ध्यान दिने। दुवै वस्तुको पिण्डलाई दुई गुणा गर्दा भनेर हामीले लेख्यौँ। त्यो भनेको के हो, m1 implies 2m1, m2 implies 2m2। यदि त्यसो हो भने एफ ड्यास बराबर के हुने भयो, G 2m1 2m2 D square हुने भयो। त्यसो गर्दा दुई दुई गुणा गर्दा 4 हुने भयो, 4 अगाडि आउने भयो। अथवा यहाँ हामीले हेऱ्यौँ भने यी 4 अगाडि आयो, G m1 m2 upon D square भयो। यति भनेको एफ हो, त्यसैले 4 गुणा हुने भयो, 4 टाइम्स एफ हुने भयो। त्यसैले गर्दाखेरि हामीले लेख्न सक्ने भयौँ उत्तर, यस प्रकार दुवै वस्तुको पिण्डलाई दुई गुणा गर्दा गुरुत्वाकर्षण बल 4 गुणा हुन्छ। सामान्य रूपले तपाईले बुझ्न सक्नुभयो, केही गर्नु पर्दैन। जे भनेको छ प्रश्नले दुवै वस्तुको पिण्डलाई 2 गुणा गर्दा m1लाई 2m1 m2लाई 2m2 को रूपमा लेख्ने। यति कुरा लेखिसकेपछि यो कुरा आउने भयो। पक्कै पनि बुझ्नुहुन्छ। यहाँसम्म त के हो त सरासर एउटै लेख्ने, चित्र उही बनाउने। यहाँ जस्ट हामीले के भनेको छ त्यो भ्यालु चेन्ज गर्ने, अनि यहाँ हामीले अङ्क कतिले चेन्जेस भयो त्यो हेर्ने, उत्तर लेख्ने। प्रश्न III वस्तुहरूको बीचको दूरीलाई 2 गुणा गरी पिण्डहरू स्थिर राख्दा भनेको छ। अब दूरीलाई 2 गुणा गर्नु पर्यो भनेपछि फिगर उयो हुने भयो। त्यसपछि गएर यहाँ भनेर हामीले यो पहिलो वस्तुको पिण्ड दोस्रो वस्तुको पिण्ड बीचको दूरी भनेको तिनीहरू बीचको दूरी हामीलाई थाहा छ फर्मुला, यहाँसम्म त उही नै लेख्ने हो। अब कन्डिसनमा जान्छौँ बल्ल हामीले वस्तुहरू बीचको दूरीलाई 2 गुणा गर्दा त्यही भनेको छ भनेपछि त्यो भनेको के हुने भयो, डी भनेको 2d हुने भयो। अब यो पिण्डहरू यहाँ थिए भने अब यहाँ राखेर यो पिण्ड के हुने भयो, दोब्बरले यो दूरी चाहिँ बढ्ने भयो अथवा 2 गुणा हुने भयो। त्यसो भने हामीले लेख्न सक्ने भयौँ त्यसैले एफ ड्यास बराबर जी m1 m2, पिण्ड परिवर्तन छैन, जेको त्यही राख्यौँ हामीले भनेपछि 2d को स्क्वायर हुने भयो। त्यसैले गर्दाखेरि एफ ड्यास बराबर G m1 m2 upon 4d को स्क्वायर, त्यो भनेको 1/4 लाई मैले अगाडि लेख्न सक्छु G m1 m2 upon d square. तपाईँहरूले पनि यसरी लेख्न सक्नुहुन्छ, पक्कै पनि बुझ्नुभयो। त्यसो भने यो बाँकी भ्यालु भनेको एफ हो, त्यसैले लेख्न सकिन्छ एफ ड्यास बराबर 1/4 एफ हुने भयो। यो आउने बित्तिकै तपाईँले कति भयो भन्ने लेख्न सक्नुहुन्छ। यस प्रकार वस्तुहरू बीचको दूरीलाई 2 गुणा गर्दा गुरुत्वाकर्षण बल 1/4 हुन्छ। अब 1/4 हुन्छलाई चौथाइ हुन्छ भनेर लेख्न पनि सक्नुहुन्छ। अब भने हेरौँ प्रश्न आइबी। प्रश्न आइबीमा भनेको छ वस्तुहरूको बीचको दूरीलाई आधा गरी पिण्डहरू स्थिर राख्दा भनेको छ। अब दूरीलाई हामीले 1d/2 गर्नु पर्यो अथवा आधा गर्नु पर्यो। त्यसो हो भने हेरौँ, सबैभन्दा पहिले यहाँ फिगर छ। फिगरमा m1 m2 D AB दुईवटा वस्तुहरू हुन्। अब हामीले लेख्ने उही नै हो, यहाँ भनेर पहिलो वस्तुको पिण्ड दोस्रो वस्तुको पिण्ड तिनीहरू बीचको दूरी हामीलाई थाहा छ। यहाँसम्म सरासर लेख्ने, चित्र बनाउने, यो कुरा तपाईहरुलाई कण्ठ भइसक्यो। अब के भनेको छ त्यो कुरा गर्ने, वस्तुहरू बीचको दूरीलाई आधा गर्दा भनेपछि के गर्ने, वस्तुहरू बीचको दूरीलाई आधा गर्दा d implies d by 2, अर्थात् हामीले लेख्न सक्यौँ एफ ड्यास बराबर G m1 m2 divided by d by 2 को होल स्क्वायर। त्यसै गरी हामीले लेख्न सक्छौँ एफ ड्यास बराबर G m1 m2 upon d square by 4। अब हामीले यो 4 के हुने भयो, माथि जाने भयो, G m1 m2 upon d square हुने भयो। यस प्रकारले हामीले के लेख्न सक्ने भयौँ त, अब 4 छँदैछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एफ हो, त्यसैले गर्दा एफ ड्यास बराबर 4 एफ लेख्न सकियो। त्यसैले के लेख्न सकियो त, यस प्रकार वस्तुहरूको बीचको दूरीलाई गर्दा गुरुत्वाकर्षण बल 4 गुणा हुन्छ। 4 गुणा भयो भनेको 4 टाइम्स भयो, जुन कुरा हामीले यहाँ निकालेका छौँ। यस प्रकारले हामीले यी प्रश्नहरू सल्भ गर्यौँ। अब हेर्दैछौँ प्रश्न 7। प्रश्न 7 मा भनेको छ गुरुत्व प्रवेग भनेको के हो, पृथ्वीको कुन स्थानमा यसको मान सबैभन्दा कम र कुन स्थानमा सबैभन्दा बढी हुन्छ, यसको औसत मान र दिशा समेत लेख्नुहोस्। उत्तर, स्वतन्त्र खसाइको अवस्थामा वस्तुमा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। अथवा यसलाई थोरै मोडिफाई गर्न सक्नुहुन्छ। पृथ्वीतिर स्वतन्त्र खसाइको अवस्थामा कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेगलाई पृथ्वीको गुरुत्व प्रवेग भनिन्छ। पृथ्वीको ध्रुवमा यसको मान सबैभन्दा बढी र केन्द्रमा यसको मान सबैभन्दा कम हुन्छ। तपाईहरुले ध्यान दिनु पर्यो, पृथ्वीको लागि भनेको छ, पृथ्वीको लागि हामीले यो कुरा ध्यान दिनु पर्यो। यसको औसत मान 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ। गुरुत्व प्रवेगको दिशा पृथ्वीको केन्द्रतिर हुन्छ। प्रश्न 8, बृहस्पतिको पिण्ड पृथ्वीको भन्दा करिब 319 गुणा बढी छ, तर यसको गुरुत्व प्रवेग 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर भन्दा करिब 2.5 गुणा मात्र बढी छ। यसको कारण के होला? यो भनेको कहाँको गुरुत्व प्रवेग हो? पृथ्वीको गुरुत्व प्रवेग हो। भनेपछि पृथ्वीको गुरुत्व प्रवेग भन्दा 2.5 गुणा बढी छ भनेर पनि इक्जाममा सोध्छ है। यहाँ चाहिँ गुरुत्व प्रवेग दिएको छ, यो भन्दा 2.5 गुणा बढी छ भनियो भने इक्जाममा पृथ्वीको भन्दा 2.5 गुणा मात्र बढी छ किन भनेर सोध्छ। उत्तर, बृहस्पतिको पिण्ड पृथ्वीको भन्दा करिब 319 गुणा बढी छ, साथै यसको अर्धव्यास पनि पृथ्वीको भन्दा 11 गुणा बढी छ। गुरुत्व प्रवेगको मान त्यसको पिण्डसँग समानुपातिक र अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। बृहस्पतिको पिण्डसँगै अर्धव्यास पनि बढी भएकाले गुरुत्व प्रवेग 2.5 गुणाले मात्र बढी हुन्छ। तपाईले यहाँ बुझ्नुपर्ने कुरा के हो भने पिण्ड बढ्यो, पिण्ड बढ्दा यदि अर्धव्यास स्थिर रहेको भए धेरै नै भनेको जति गुणा बढ्थ्यो लगभग त्यही आधारमा त्यही रेसियोमा के हुन्थ्यो त गुरुत्व प्रवेग पनि बढ्थ्यो। तर यहाँ बृहस्पतिको पिण्ड मात्रै ठुलो होइन, अर्धव्यास पनि ठुलो छ। भनेपछि अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ, पिण्डसँग समानुपातिक सम्बन्ध हुन्छ। त्यसैले गर्दा यसको गुरुत्व प्रवेग 2.5 गुणा मात्र बढी भयो। प्रश्न नम्बर 9, पृथ्वीलाई चन्द्रमाको आयतन बराबर हुने गरी खान्न सकियो भने यसको गुरुत्व प्रवेगमा के असर पर्छ लेख्नुहोस्। उत्तर, पृथ्वीलाई चन्द्रमाको आकारमा खान्न सकियो भने यसको अर्धव्यास कम हुन्छ, जुन त हामीले भनिहाल्न सक्छौँ किनकि चन्द्रमा सानो छ, सानो आकारको छ। त्यसैले गर्दा हामीले पृथ्वीलाई चन्द्रमाको आकारमा खान्न सकियो भने अर्धव्यास कम हुन्छ। अर्धव्यास कम भएपछि के हुन्छ? गुरुत्व प्रवेग वृद्धि हुन्छ। सजिलो कुरा हो। जब हामीले त्यसलाई खाँदेर चन्द्रमा जत्रो बनाउँछौँ त्यतिखेर के हुन्छ त? गुरुत्व प्रवेग बढ्छ, जुन हामीले कति बढ्छ भनेर सही उत्तर छान्नुहोस् अथवा मल्टिचोइस क्वेसनहरूमा सल्भ गरिसकेका छौँ, 14 गुणाले बढ्छ। प्रश्न 10, स्वतन्त्र खसाइको परिभाषा दिनुहोस्। कस्तो अवस्थामा वस्तुको खसाइ स्वतन्त्र हुन्छ? उत्तर, बाहिरी अवरोध बिना कुनै वस्तु गुरुत्व प्रवेगको गतिमा खसिरहेको छ भने त्यस्तो खसाइलाई स्वतन्त्र खसाइ भनिन्छ। हावाको अवरोध नभएको ठाउँमा गुरुत्व क्षेत्रभन्दा बाहिर र अन्तरिक्ष यानमा पनि वस्तुको स्वतन्त्र खसाइको अनुभव गर्दछ। हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने हावाको अवरोध नभएको ठाउँ, चाहे त्यो जहाँसुकै होस्, अन्तरिक्षमा होस् अथवा कुनै पनि यानमा होस् अथवा त्यो चाहिँ सामान्य हामीले यहीँ पृथ्वीमै पनि भ्याकुम बनाएर त्यो कुराको अनुभव गराउन सक्छौँ। गुरुत्व क्षेत्रभन्दा बाहिर र अन्तरिक्ष यानमा पनि वस्तुको स्वतन्त्र खसाइको अनुभव गर्छन्। यस प्रकार हामीले स्वतन्त्र खसाइको परिभाषा सहित कुन अवस्थामा स्वतन्त्र खसाइ हुन्छ भन्ने कुराको परिभाषा लेख्यौँ अथवा अवस्थाहरू लेख्यौँ। प्रिय विद्यार्थी भाइ बहिनी तथा शिक्षक साथीहरू, भिडियो पक्कै पनि तपाईहरूलाई उपयोगी लागेको छ भन्ने विश्वास छ। भिडियोलाई लाइक गर्नुहोला, च्यानलको लागि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यसै परीक्षासँग उपयोगी सामग्रीहरू तपाईहरूको लागि प्रस्तुत गरिरहनेछु। अहिले भने हेरौँ प्रश्न 11, पारासुट लिएर हाम फाल्दा गुरुत्व प्रवेगमा कस्तो असर पर्छ व्याख्या गर्नुहोस्। पारासुट लिएर हाम फाल्दा गुरुत्व प्रवेगमा कस्तो असर पर्छ व्याख्या गर्नुहोस् भनेको छ। उत्तर, पारासुट लिएर हाम फाल्दा गुरुत्व प्रवेगको मान 0 हुन्छ, किनभने पारासुट खसिरहेको अवस्थामा पारासुटको गति र हावाको अवरोध बराबर हुन्छ। पारासुटको गति र हावाको अवरोध बराबर हुने भएकोले यस अवस्थामा वस्तु एक निश्चित गतिका साथ बिस्तारै पृथ्वीमा खस्छ, अर्थात् त्यहाँको रिजल्टेन्ट जुन गुरुत्व प्रवेगको मान हुन्छ त्यो चाहिँ 0 जस्तै हुन्छ। यस प्रकार हामीले प्रश्न नम्बर ख का 11वटा प्रश्नहरूको उत्तर सल्भ गरेका छौँ। अब भने हेर्दैछौँ प्रश्न ग। प्रश्न गमा भनेको छ फरक लेख्नुहोस्। फरक लेख्नको लागि हामीलाई 4वटा प्रश्नहरू दिएको छ। यिनीहरूको फरक क्रमैसँग छलफल गरौँ। सुरुमा छ गुरुत्व बल र गुरुत्व प्रवेग। गुरुत्व बल र गुरुत्व प्रवेगमा निम्न अनुसार फरक छ। एकातर्फ लेखौँ गुरुत्व बल, अर्कोतर्फ गुरुत्व प्रवेग। गुरुत्व बलतर्फ कुनै आकाशीय पिण्ड वा पृथ्वीले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई गुरुत्व बल भनिन्छ। गुरुत्व प्रवेग कुनै आकाशीय पिण्ड वा पृथ्वीतर्फ स्वतन्त्र खसाइको अवस्थामा वस्तुमा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। गुरुत्व बलको एकाइ यसको एसआई एकाइ न्युटन हो, यसको एसआई एकाइ मिटर प्रति सेकेन्ड स्क्वायर हो। अब यिनीहरूमा खासै धेरै छलफल गर्न पर्छ जस्तो लाग्दैन, तपाईहरूले सामान्य नोटको लागि यो काम लाग्छ, तपाईहरूले सरसर्ती हेर्नुहोला अथवा यिनीहरूलाई तपाईहरूले सम्झाउनु पर्यो, किनकि इक्जाममा यी खालका प्रश्नहरू सोध्ने गर्छ। प्रश्न 2। प्रश्न 2 मा भनेको छ गुरुत्व बल र गुरुत्वाकर्षण बल। उत्तर, गुरुत्व बल र गुरुत्वाकर्षण बलमा निम्न अनुसार फरक छ। कुनै आकाशीय पिण्ड वा पृथ्वीले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई गुरुत्व बल भनिन्छ। त्यसैगरी गुरुत्वाकर्षण बलतर्फ दुईवटा आकाशीय पिण्डहरूबीच उत्पन्न हुने आकर्षण बललाई गुरुत्वाकर्षण भनिन्छ, गुरुत्वाकर्षण बल भनिन्छ। यहाँ बल छुटेछ। त्यसैगरी यो आकाशीय वस्तुको पिण्डमा निर्भर गर्छ। भनेको गुरुत्व बल चाहिँ प्राय एउटा वस्तु, एउटा ठुलो जस्तो पृथ्वी र ढुङ्गा भनेर बुझ्नु पर्यो कि। अब गुरुत्व बल भनेको चाहिँ अब ढुङ्गालाई पृथ्वीले तान्ने बल भयो, एउटा सतहको ढुङ्गालाई, अथवा हामीहरू पृथ्वीको सतहमा छौँ, अब सतहमा भएको कारणले गर्दा पृथ्वीले हामीलाई एउटा बलले तानिरहेको छ, हामी पृथ्वीमा अडिरहन सक्छौँ।
भनेको के कुरा बुझ्नु पर्यो भने गुरुत्व बल एउटा ठुलो पिण्ड र अर्को चाहिँ सानो पिण्ड भन्ने हुन्छ। भने गुरुत्वाकर्षण बल भनेपछि त्यो त अभियस पर्छ नै, गुरुत्व बल त पर्छ नै गुरुत्वाकर्षण बलभित्र। त्यसबाहेक हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने हामीले चाहिँ आकाशीय दुईवटा पिण्डहरू नै भनेर बुझ्छौँ गुरुत्वाकर्षण बलमा। तर सारमा कुराहरू चाहिँ उस्तै हो है, एउटै हो नभनौँ तर उस्तै चाहिँ हो। यो दुवै आकाशीय पिण्डहरू वस्तुहरूको पिण्डमा निर्भर गर्छ गुरुत्वाकर्षण बल। जस्तो पृथ्वी र चन्द्रमा हुन सक्यो, पृथ्वी र सूर्य हुन सक्यो, यस प्रकारले हामीले हेर्न सक्छौँ। त्यसै गरी अब प्रश्न 3 मा भनेको छ पिण्ड र तौल। पिण्ड र तौलको फरकहरू हामीले धेरै पहिलेदेखि जान्दै आएको हो, त्यही कुरा यहाँ मैले दोहोऱ्याएको छु। पिण्ड कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई पिण्ड भनिन्छ। तौल वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बललाई तौल भनिन्छ। वस्तुको पिण्ड सबै ठाउँमा समान हुन्छ, तौल ठाउँ अनुसार फरक हुन्छ। त्यसै गरी पिण्डलाई भौतिक तराजुले नापिन्छ, तौललाई स्प्रिङ तराजुले नापिन्छ। यसमा व्याख्या मैले केही पनि गरिनँ। अब हेरौँ प्रश्न 4। प्रश्न 4 मा भन्यो, प्रश्न 4 मा दिएको छ गुरुत्व प्रवेग जी र गुरुत्वाकर्षण स्थिराङ्क जी को बीचमा फरक लेख्नुहोस्। यिनीहरूको बीचमा निम्न अनुसार फरक छ, गुरुत्व प्रवेग जी, गुरुत्वाकर्षण स्थिराङ्क जी। स्वतन्त्र खसाइको अवस्थामा वस्तुमा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग जी भनिन्छ। एकाइ पिण्ड भएका दुईवटा आकाशीय पिण्डहरूलाई एकाइ दूरीमा राख्दा उत्पन्न हुने गुरुत्व बललाई गुरुत्वाकर्षण स्थिराङ्क भनिन्छ। गुरुत्व प्रवेग जी को मान भनेको एसआई एकाइ मिटर प्रति सेकेन्ड स्क्वायर हो भने गुरुत्वाकर्षण स्थिराङ्क क्यापिटल जी को एसआई एकाइ चाहिँ newton metre square per KG square हो। अब यिनीहरू हामीले पहिले छलफल गरिसकेका छौँ। अब यहाँ मिलाएर लेखेको मात्रै हो, यसमा बुझ्नुपर्ने कुरा खासै केही छैन। यस प्रकार हामीले के गर्यौँ त चारवटा फरकहरू लेख्न दिएको थियो, चारवटा फरकहरू हामीले लेख्यौँ। अब हामीलाई प्रश्न घमा भनेको छ कारण लेख्नुहोस्। अब कारण लेख्नको लागि पहिलो प्रश्न छ कुनै वस्तुको पिण्ड स्थिर हुन्छ तर तौल ठाउँ अनुसार फरक हुन्छ। भर्खरै हामीले यहाँ माथि लेख्यौँ भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ अघिल्लो प्रश्नमा रहेछ पिण्ड र तौलको बीचमा फरक। हामीले यहाँ लेखेका थियौँ वस्तुको पिण्ड सबै ठाउँमा समान हुन्छ, वस्तुको तौल ठाउँ अनुसार फरक हुन्छ। यही कुरा हामीलाई कारण लेखामा सोधेको छ। कारण लेखामा सोधेको यो प्रश्नको उत्तर हामीले यस प्रकार लेख्न सक्छौँ। वस्तुको पिण्ड पदार्थको मात्रामा निर्भर गर्छ तर तौल वस्तुको पिण्डमा त गर्छ नै, पिण्ड त अब बराबर नै हुन्छ तर गुरुत्व प्रवेग ठाउँ अनुसार फरक हुन्छ, त्यसैले गर्दा तौल पनि फरक हुन्छ। सिम्पल तपाईँले यहाँ देख्न सक्नुहुन्छ। पढ्ने पनि गर्नुहोला, मैले भन्दा सरसर्ती सबै पढिरहेको पनि हुन्न, कहिलेकाहीँ छुटेको हुनसक्छ, त्यो कुरा तपाईँहरूले यहाँ भिडियोमा हेरेर आफ्नो नोट बनाउनुहोला। प्रश्न नम्बर 2, पृथ्वीको ध्रुवीय क्षेत्र र भूमध्य रेखीय क्षेत्रमा समान उचाइबाट खसाइएका वस्तुमध्ये ध्रुवमा छिटो खस्छ भनेको छ। ध्रुवमा किन खस्छ त? गुरुत्व प्रवेग धेरै छ। पृथ्वीको ध्रुवीय क्षेत्रमा भूमध्य रेखीय क्षेत्रमा भन्दा गुरुत्व प्रवेगको मान बढी हुन्छ, जसले गर्दा पृथ्वीको ध्रुवीय सतहतिर खसिरहेको वस्तुको गति पनि भूमध्य रेखीय क्षेत्रतिर खसेको वस्तुको भन्दा बढी हुन्छ। त्यसैले पृथ्वीको भूमध्य रेखीय क्षेत्रमा भन्दा ध्रुवीय क्षेत्रमा वस्तु छिटो खस्छ। यति धेरै लेख्नु भएन भने पनि तपाईँले के लेख्नु होला परीक्षामा सम्झनु भएन भने हामीले सिधै लेखिदिन सक्छौँ, पृथ्वीको ध्रुवीय क्षेत्रमा भूमध्य रेखीय क्षेत्रमा भन्दा गुरुत्व प्रवेग जीको मान धेरै हुन्छ। गुरुत्व प्रवेग धेरै हुने भएकोले वस्तु त्यहाँ के हुन्छ, छिटो खस्छ। किनकि जीको मान बढ्ने बित्तिकै त्यहाँ के हुने भयो भन्दा वस्तुको गति पनि बढ्ने भयो। वस्तुको गति बढेपछि छिटो खस्ने भयो। प्रश्न 3, डल्ला पारिएका र डल्ला नपारिएका कागजका पानाहरू हावामा एकैसाथ खसाल्दा डल्ला पारिएका कागजका पानाहरू छिटो खस्छन्। पारिएका, यहाँ का भनेर बुझ्नु होला। उत्तरमा भनेको छ डल्लो पारिएको कागजको क्षेत्रफल कम र डल्लो नपारिएको कागजको क्षेत्रफल बढी हुन्छ, जसले गर्दा डल्ला पारिएको कागजमा हावाको अवरोध कम र डल्ला नपारिएको कागजमा हावाको अवरोध बढी पर्छ। त्यसैले डल्ला नपारिएको कागजभन्दा डल्ला पारिएको कागजका पानाहरू छिटो खस्छन्। बुझ्नु के पर्यो भने यहाँ भनेको छ डल्ला पारिएका र डल्ला नपारिएका कागजका पानाहरू हावामा एकैसाथ खसाल्दा डल्ला पारिएका कागजका पानाहरू छिटो खस्छन्, किनभने डल्ला पार्दा हावाको अवरोध कम हुन्छ डल्ला नपारिएको कागजमा भन्दा। यति लेख्नुभयो हुन्छ, डल्ला नपारिएको कागजमा भन्दा डल्ला पारिएको कागजमा हावाको अवरोध कम हुन्छ, त्यसैले छिटो खस्छन्।
है। मैले भनेको बुझेर यही कुरा टिप्नु भए पनि हुन्छ। तपाईहरुलाई यो लामो लाग्छ भने तैपनि यति कुरा लेख्दा हुन्छ। प्रश्न 4, पृथ्वीको सतहमा ठुलो ढुङ्गा उचाल्न गाह्रो हुन्छ तर सानो ढुङ्गा उचाल्न सजिलो हुन्छ भनेको छ। यो त हामीले अनुभव गरिरहेका छौँ। ठुलो कुराहरू, ठुलो वस्तुहरू उठाउन के हुन्छ? गाह्रो हुन्छ। किन हुन्छ भने त्यसको तौल पिण्ड धेरै हुन्छ, तौल धेरै हुन्छ। तौल धेरै हुनु भनेको बल धेरै लगाउन पर्नु हो। बल त हामीसँग निश्चित छ, त्योभन्दा बढी लगाउन सक्दैनौँ, त्यसैले गर्दा उचाल्न गाह्रो हुन्छ। लेख्दा भने मैले यति लेखेको छु, ठुलो ढुङ्गाको पिण्ड सानो ढुङ्गाको पिण्डभन्दा बढी हुन्छ, जसले गर्दा ठुलो ढुङ्गाको तौल पनि बढी हुन्छ। तसर्थ ठुलो ढुङ्गा उचाल्न धेरै बल लाग्ने भएकाले गाह्रो हुन्छ। यसै गरी कारण लेखाको अन्तिम प्रश्न छ। प्रश्न नम्बर 5 मा भनेको छ, भ्याकुमभित्र एउटा फलामको गुच्छा र एउटा प्वाख एकैसाथ खसाल्दा एकैसाथ जमिनमा पुग्छन् भनेको छ। यो हामीले कोइन एन्ड फिदरको एक्सपेरिमेन्टमा गरिसकेको कुरा हो। यहाँ हामीले यसरी लेख्न सक्छौँ, भ्याकुमभित्र हावाको अवरोध नहुने भएकाले गुच्छा र प्वाखमा समान गुरुत्व प्रवेग भएछ। यस्ता चिजहरू एक दुई ठाउँमा भएको छ, तिनीहरूलाई राम्रोसँग बुझ्नुहोला। टाइप गर्दाखेरि यत्रो धेरै प्रश्नहरू छ, यिनीहरू टाइप गर्दाखेरि कहिलेकाहीँ कुराहरू बिग्रिन्छ, किनभने अब दोहोऱ्याएर पढेर अनि फेरि तपाईँको पढेर रेकर्ड गर्नको लागि कहिलेकाहीँ समस्या हुन्छ। त्यसैले गर्दा बी पोजिटिभ हुनुहोस् यो गल्तीको लागि, र तपाईँले चाहिँ सही नै बुझेर सही नै लेख्नुहोला है। हातले लेख्दा त्यति धेरै समस्या हुँदैन, टाइपिङमा यस्तो चिजहरू बढी नै मिस्टेक हुन सक्छ। 3 ठाउँमा हामी लगभग मिस्टेक भेट्यौँ। यो कुरालाई सकेसम्म मिनिमाइज गर्नेछु, तैपनि कक्षा 10 को अभ्यासहरू धेरै हुने भएको कारणले गर्दाखेरि अब ती सबै कुराहरू पढेर फेरि रिचेक गर्नको लागि समस्या हुने भएकोले जहाँ गल्ती हुन्छ मैले त्यहाँ भन्दै जानेछु। कुनै पनि गल्तीहरू लुकेको छ अथवा मैले यहाँ भनिनँ भने पनि तपाईँहरूले कमेन्ट गरेर भन्न सक्नुहुन्छ, मैले सुधार्नेछु। तपाईँहरूले मलाई फिडब्याक दिँदै गर्नुहोला। यहाँ हामीले यो प्रश्नलाई पुरा गरौँ। त्यसैले भ्याकुमभित्र फलामको गुच्छा र एउटा प्वाख खसाल्दा एकैसाथ जमिनमा पुग्छन्। त्यही हो, हामीले बुझ्नु पर्यो कि भ्याकुमभित्र हावाको अवरोध हुँदैन। जब हावाको अवरोध हुँदैन त्यहाँ जस्तोसुकै वस्तुले पनि के गर्छ, स्वतन्त्र खसाई महसुस गर्छ। स्वतन्त्र रूपमा वस्तु खस्नु भनेको के हो त? गुरुत्व प्रवेगको गतिमा खस्नु हो। त्यसैले गर्दा अब गुरुत्व प्रवेगको गतिमा खस्नु भनेको समान रूपले उनीहरू चाहिँ जमिनमा आइपुग्छन्, हामीले बुझ्न सक्छौँ। यो सँगै हामीले कक्षा 10 को विज्ञान विषयको पहिलो पाठ बल पाठको अभ्यास सल्भ गरेका छौँ। यति भन्दै गर्दा तपाईँले सोध्न सक्नुहुन्छ, हिसाबहरू खोइ त, हिसाबहरू सल्भ भएन भन्न सक्नुहुन्छ। मैले हिसाबहरू, बल पाठको हिसाबहरू एउटा छुट्टै भिडियो बनाएर त्यहाँ सल्भ गराएको छु, त्यहाँ खोजेर हेर्नुहोला। अथवा कुनै पनि हिसाबहरूमा समस्या भयो भने सोध्नुहोला। अब हिसाबहरू यहाँ मैले थप्दाखेरि भिडियो धेरै लामो हुन्छ, आवश्यक पर्यो भने अर्को भिडियोमा बनाउला। तैपनि मैले हिसाबको एउटा भिडियो पहिले नै बनाइसकेको छु, त्यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। र थप प्रश्नहरू लगायत एसईको लागि उपयोगी सामग्रीहरू यो च्यानलमा अन्य पनि छन्, तिनीहरूलाई हेर्दै गर्न सक्नुहुन्छ। र परीक्षा लक्षित गरेर हामीले पहिले अभ्यासका प्रश्नहरू जानिसकेपछि, किताब पढेर सकेपछि हामीले के गर्छौँ त एक्स्ट्रा प्रश्नहरू र एक्स्ट्रा हिसाबहरूमा पनि छलफल गर्छौँ। तपाईँहरू परीक्षा आउने बेलासम्ममा सबै खालका विज्ञानसँग सम्बन्धित सबै खालका म्याटेरियलहरू पाउनुहुनेछ। च्यानलमै रहनुहोला, सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।